प्युठानको सरुमारानी गाउँपालिका 2 बगालेमा हाट बजार सञ्चालनमा आएको छ। यो हाट बजार हरेक हप्ताको शनिबार लाग्ने गर्दछ, जहाँ स्थानीय किसानले फलाएका तरकारी, हुर्काएका खसी बोका अनि मह, घिउ, अदुवा, टिमुर, दाल लगायतका सामग्री बिक्री वितरणका लागि राख्ने गरिएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले हाट बजारको उद्घाटन गर्दै यहाँ किनमेल समेत गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले स्थानीय उत्पादनको बजारीकरणबाट मात्रै ग्रामीण अर्थतन्त्र सुदृढ बन्न सक्ने बताउनुभयो। उहाँले हाट बजारमा स्थानीय किसानले उत्पादन गरेका वस्तुलाई मात्रै प्राथमिकता दिनुपर्ने बताउनु भएको हो।
हाट बजार चलाइरहँदा तपाईहरूले अन्यत्र अन्य जिल्लामा अथवा इन्डियातिरबाट सामान यहाँ ल्याएर बेच्ने होइन, तपाईहरूले उत्पादन गरेका सामानहरू यो ठाउँबाट बिक्री वितरण गर्ने हो, न कि बाहिरबाट ल्याएर तपाईहरूले सामान बेच्नुहुने छैन।
बगालेमा स्थापना गरिएको हाट बजार दाङ, अर्घाखाँची, रोल्पा र गुल्मीसम्मका उपभोक्ताले सहज रूपमा किनमेल गर्न सक्ने उपयुक्त स्थान रहेको छ। सरुमारानी गाउँपालिकाका अध्यक्ष झकबहादुर विश्वकर्माले स्थानीय कृषि तथा पशुजन्य उत्पादनलाई प्रवर्धन गर्दै त्यसलाई उद्यमसँग जोड्न गाउँपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। उहाँका अनुसार कार्यक्रममा कोसेली घर, सङ्कलन केन्द्र र हाट बजारको व्यवस्थापन तथा सञ्चालनको जिम्मेवारी सामाजिक उद्यमी महिला सहकारी संस्थालाई हस्तान्तरण गरिएको छ।
हाम्रा कृषि उत्पादित, कृषि पशुका उत्पादित वस्तुहरूको बजारीकरण गर्ने एउटा स्थलको रूपमा यो ठाउँलाई हामीले विकास गर्ने, हाम्रा उत्पादनहरू ल्याएर हामीले बेच्ने, बजारीकरण गर्ने एउटा बजारको रूपमा, सानो प्रयासको रूपमा हामीले यसलाई यहाँसम्म ल्याएका छौँ।
सरुमारानी गाउँपालिका हेफर इन्टरनेसनल नेपाल सामाजिक महिला उद्यमी सहकारी संस्थाको सक्रियतामा हाट बजार सञ्चालनमा ल्याइएको छ। हेफर इन्टरनेसनल नेपालका वरिष्ठ कार्यक्रम प्रबन्धक प्रकाश केसीले किसानलाई आत्मनिर्भर बनाउने, उत्पादनको बजारीकरण गर्ने र आयआर्जन वृद्धि गर्ने उद्देश्यले हाट बजार स्थापना गरिएको बताउनुभयो।
यसलाई चाहिँ बजारसम्म पहुँच पुर्याउने भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रममा चाहिँ विभिन्न क्रियाकलापहरू, उत्पादन र बजारीकरणका विभिन्न क्रियाकलाप सञ्चालन गरिरहेको यहाँहरूले विदितै छ।
हाट बजारले किसानलाई प्रत्यक्ष उपभोक्तासम्म पहुँच दिलाएको छ। यसले स्थानीय उत्पादनको बजारीकरणसँगै ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउने अपेक्षा गरिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।